घरको बिचमा भएको गगनको घर किन जलाइयो? मलाई पीडा यो होला नि त। सबै काङ्ग्रेसहरू यत्रो
उहाँले भन्नुभयो भने को को मान्छे आए जलाइदिए मेरो घर, ती चिनेका मान्छे हुन्।
त्यो होइन, त्यो चिज त्यो रक्षा गगन आज सुरक्षित छैन भने काङ्ग्रेस सुरक्षित हुन्छ, शेरबहादुर सुरक्षित छैन भने काङ्ग्रेस सुरक्षित हुन्छ, केपी ओली सुरक्षित छैन भने राष्ट्र सुरक्षित हुन्छ। भावावेशमा आएर कुरा गर्ने, मिडियाहरूले सन्देश सही प्रवाह गर्ने कि नगर्ने?
केपी ओली राष्ट्रवादी नेता हो, तपाईँले भन्नुभयो राष्ट्रबद्ध
केपी ओली राष्ट्रवादी हो होइन, प्रधानमन्त्री त हामीले बनाएको नि त, जनताले निर्वाचन गरेर बनाएको नि, जनताले लहटेको होइन।
त पच्युत गर्यो नि त, जनताले लखेट्यो नि त, पच्युत गर्यो, भाग्नु पर्यो हेलिकप्टरमा। कसले लखेटेको त त्यसो भए?
यही विश्लेषण तपाईँहरूको आज मैले सुरुमा पनि भन्दै थिएँ, जनताले 10,000 जनता सडकमा आउने भने त अहिले चाहिँ महेश बस्नेतले पचासौँ हजार जनताहरू सडकमा निकालिरहेछन्। त्यो ढङ्गले चाहिँ यदि महेश बस्नेतको ग्रुप सडकमा आयो भने भोलि कुनै कारणले बनेको सरकार ठिक छ, ठिक छ। भ्रष्टाचार भन्ने व्यक्तिका कमजोरीहरू त हुँदै रहेछ नि त। अहिले ज्याङजीबाट निर्माण भएको सरकारको प्रधानमन्त्रीको हालत के छ देख्नु भएको छैन? त्यसको सचिवालयमा मान्छे कसरी नियुक्त हुँदो रहेछन् देख्नु भएन?